दिने पहिले हो। हामी ग्रिन टिमले मात्रै नभएर अरू अरू ठाउँमा पनि यसरी अफिसमा पनि हामी चाहिँ उहाँहरू नसकेर उहाँहरूको आफ्नो आफ्नो ठाउँमा यहाँ वृद्ध मान्छे हुनुहुन्छ, उहाँहरूको आफ्नो आफ्नो ठाउँमा पनि म गएर मिडिया गरेर मात्रै म यो पैसा लिने भएको हुनाले आज म मिडिया गरिरहेको छु। यहाँ हुनुहुन्छ, तपाईँको नाम त के पो? हजुर, सन्तराम, के अरे सन्तराम राईज्यू। अनि उहाँको के अरे बुवा आमा चाहिँ सोमबहादुर याङमा र भक्तमाया याङमा, उहाँहरू स्वर्गवास भएको हुनाले उहाँको नातिहरूले कोही मलेसियामा हुनुहुन्छ, कोही यतै हुनुहुन्छ र जो कोही साउदीमा हुनुहुन्छ, उहाँ सम्पूर्ण मलेसिया साउदी जहाँ हुनुहुन्छ तपाईँहरूलाई मेरो एकदमै छड्के सलाम पनि छ, सेवा पनि भन्न चाहन्छु।
साउदीमा।
हजुरहरूको नाम म यहाँ वाचन गर्दैछु कि पृथ्वी राई 5000, बम बहादुर राई 5000, मनवीर राई 5000, चन्द्रबहादुर राई 5000, प्रवीण राई 20,000, विक्रम राई 10,000 गरी जम्मा 50,000 तपाईँहरूलाई पठाउनु भएको छ। सुम्निमा पारुहाङले सदा तपाईँहरूलाई एकदम राम्रो गरोस् भनेर हामी आशीर्वाद दिन चाहन्छौँ। सेवारो। अनि उहाँहरूको ठेगाना चाहिँ इलाम चलाचुली वार्ड नम्बर 4।
दाईहरू सुम्निमा पारुहागं प्रतिमा निर्माण गर्नको लागि आर्थिक सहयोग लिएर आउनु भएको छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल, केही यसो सन्देश छ कि छैन?
केही भन्नु छ छोराहरूलाई? हजुर एक दुई शब्द बोलिदिनुहोस् ल।
अब छोराहरूको लागि त अब सबैलाई धन्यवाद दिनु पर्यो। अब हामीलाई पनि धरानको पब्लिकहरू सबैजना जतिजना छन् पार्टी जाति सबै लागि परेको देखेर हामी पनि जाँगर चलेर यहाँ घरिघरि आउनु मन लाग्छ। यो पार्टी त्यो पार्टी भन्दा पनि सबैले सहयोग गरेको मात्रै देख्छु, मान्छेले भन्छ यताउता, तर सबैले कोसिस गरेको। त्यसले गर्दाखेरि हामी जतिको पत्रकारदेखि लिएर हाम्रो दत्त सर भए बिहान बेलुका अहोरात खट्नु भएको छ। त्यो भएर हामी टाइम टु टाइम आउनु मन लाग्छ यहाँनिर। अनि यो धरानको मान्छेहरूको जाँगर बुद्धि सिप देखेर संसारलाई नै चकित बनाएर राखेको छ। हर्क साम्पाङ भनेको एउटा लिडर हो, तर लिडरलाई साथ दिने चाहिँ यहाँनिर जम्मै धरानमा बस्ने सबै सम्पूर्ण पार्टी जति एउटा पार्टी छ तिनीहरूलाई साथ दिएकै छ, भत्काएको त छैन, बोल्नु त पायो नि त होइन। तर नराम्रो काम त देखाएको छ नि त, आरोप प्रत्यारोप त गर्छ, त्यो सबै पार्टीको त गर्नु नै भन्ने विचार त हुन्छ। म पनि एउटा पार्टीको नेता भएँ, मैले पनि काम नराम्रो हो त म पनि भन्दिनँ, तर कतिले मलाई नराम्रो भनेको होला। र पनि यहाँ सबै जनताले यहाँ पार्टी जाति मिलेर सबैजना बहुसंस्कृति बहुभाषिक बहुधार्मिक भएको धरान र जङ्गलसँगको फरेस्ट लगायतको सहर हो यो। यस्तो सहर कहीँ पनि छैन, संसारमा खोजेर पाइँदैन। यतिको पाइप परेको अनि डाँडा खोल्सी सबै तराई मधेसले छुएको ठाउँ भएर पनि होला यहाँ सबैले आउनु मन लाग्ने। अनि हाम्रो दत्त सर र हामीसँगै बसेको मान्छे, उहाँलाई म कतिपल्ट फोन गरेर यहाँ आउँछु। अनि म पनि धेरै खुसी छु, हर्षित छु। यसै गरेर सबैले अब स्टेप बाई स्टेपमा चल्दै जाओस्, कहिले पनि यो संस्था नमरोस्, अरूले नै सिकेर यसरी नै जाओस्, अरूले सिक्दैछ के गर्नुपर्छ भन्ने कुरा धराने जनताले नै नमुना देखाइदिएको छ। एउटा धरानको नामै मात्रै नभएर अहिले हाम्रो महावीर पुन सर आउनु भएको छ, उहाँको किताबमा किन्नको लागि मान्छे क्यु लागेको कति छन्। पैसा त सबैसँग हुन्छ नि त, तर मन हुनु पऱ्यो नि। धरानीहरूको जस्तो मन चाहिँ सिक्दैछ बाहिरको मान्छेले, नसिकेको त होइन, कोसिस त गर्दैछ। संसारभरिको मान्छेले यो ऐतिहासिक रूपमा हेरिरहेछ, उनीहरूले पनि संसारले नै धरानलाई चाहिँ सपोर्ट गरिराखेको अवस्था छ। सबैभन्दा ठुलो धरानले उपलब्धि गरेको चाहिँ संसारको लागि रुख रोपेर हो, कन्स्ट्रक्सन बनाएर, पानी लिएर। सबैभन्दा ठुलो इम्पोर्टेन्ट चाहिँ प्लान्टेसन गरेर र पानी लिएर नै यहाँनिर मान्छेलाई चकितै बनाइसकेको छ। सबै खुसी छ, यहाँ रिसाउने मान्छे कोही पनि छैन। धरान कस्तो रहेछ भनेर हेर्नु आउने चाहिँ वातावरण बन्दैछ अहिले। धरानको मान्छे कस्तो रहेछ भनेर हेर्दैछ, अनि धरानको ठाउँ कस्तो रहेछ भनेर हेर्दैछ। धरान हुन त उहिलेदेखि चर्चित हो, ब्रिटिस आर्मीदेखि लिएर यहाँ भर्ती हुने भयो, त्यहाँबाट बिपी मेमोरियल पनि यहीँ छ, ठुल्ठुलो हस्पिटल यहीँ छ, मान्छेहरू पनि विभिन्न खाले यहीँ छन् होइन। तर सबैले साथ दिएको छ, सबैको सद्बुद्धि पलाओस् भन्दै म हजुरहरूप्रति नमस्कार गर्न चाहन्छु।
हजुरको शुभ नाम?
मेरो तारावीर राई।
तारावीर राई। इलाम चुलाचुली।
मेरो त दमक हो, म सोमबहादुर राईको साइला छोरा हो म। मेरो चाहिँ पटक पटक उहिलेमा तिनचोटि आएको हुँदाखेरि मेरो नाम यहाँ हो, तिनचोटि पहिले नै आइसक्यो, यो सँग चारचोटि हो। अब पछि पनि आउँछ होला सायद आशा।
अहिले आएको पैसा चाहिँ यताबाट हो कि अथवा विदेशबाट आयो?
नातिहरूले दिएको, नातिहरूले यहीँ विदेश पनि भएर नाति खालले गरेको यो चाहिँ हाम्रो छोरा खालहरूले, छोरा खालले, हामी बाबु खालहरूले।
ए छोरा खालले।
मैले चाहिँ अस्ति धेरैचोटि दिइसकेँ। अब हामीहरू तर्जुमा गर्दैछौँ, सायद हाम्रो याङमा परिवार भनेर याङमा छ राईहरू, हामीहरू पाँच राईहरू हो, ट्राई गर्दैछौँ, सायद पछि हुन्छ।
याङमा परिवारले अहिले दिनुभएको यो
याङमा परिवार पनि सोमबहादुर राईको नातिहरूले मात्रै दिएको, नाति खालले। म उसको साइला छोरा, मेरो दाजु उहाँ हुन्छ, मेरो दाजु छ।
तपाईँको दाजु कुन दाजु उहाँ?
अनि जेठा दाइ हो ठुलो दाजु।
तपाईँलाई पनि केही भन्न मन होला।
म त केही जान्दिनँ।